न्यानो अभिवादनको साथ फेरि पनि हजुर समक्षमा यस च्यानल मार्फत यो भिडियो लेसन तपाईको अगाडि राखेको छ। यो तपाईले देख्नुहुँदैछ एक्सर्साइज 4.4 कहाँबाट भन्दाखेरि page number 91 class 10 CBSE math book math text बुकको page number 91 quadratic equation chapter 4 को एक्सर्साइज 4.4 बाट आज तपाईको अगाडि यो जुन चाहिँ क्वेसनहरू राखेको छ। सायद तपाईले योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला। यो भिडियो सिरिज वाइज हुन्छ र गएको भिडियोमा नम्बर 1 र नम्बर 2 तपाईको लागि सल्भ गरिएको छ र यो क्वेसन फेरि म तपाईको अगाडि सारेर राखेको छु, म तपाईलाई देखाउँदैछु। अनि नम्बर 3 तपाईको अगाडि म सल्भ गरेर देखाउनेछु। त्यसको साथसाथै नम्बर 2 पनि, नम्बर 2 को 1 2 कति भ्याउँछ त्यो पनि म तपाईको अगाडि राख्नेछु। यो धेरैभन्दा पनि धेरै इम्पोर्टेन्ट छ। हुन्छ, यहाँनिर फाइन्ड the value of के यस्तो प्रब्लमहरू छ, यो टेक्स्ट बुकबाट म तपाईलाई राख्दैछु र तपाईको अगाडि यहाँनिर क्वेसनहरू सबै रेडी छ। र यो माथिको तपाईले यो दुईटा प्र्याक्टिस गर्नुभयो होला। म आज तपाईलाई यो सल्भ गर्दैछु। यो चाहिँ नि क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ find the nature of the roots of the following quadratic equation छैन, if the real root exist find them. अब यसमा चाहिँ कस्तो खालको रुट आउँछ, कुन प्रकारको आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ अब हामीले डिस्क्रिमिनेन्ट लगाएर सल्भ गर्नु पर्यो। हुनसक्छ तपाईँ यो च्यानलमा अनि आजको यो जुन चाहिँ लेसनमा तपाईँले फर्स्टचोटि हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि अब हामीले यो चाहिँ युज गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ क्वाड्रेटिक यो डिस्क्रिमिनेन्ट हुन्छ है। म यस्तो प्रकारले सुरु गर्दैछु। यहाँनिर क्वेसन छँदैछ, we have a equals to यो एक्स स्क्वायरसँगको लागि ए भन्छ कोएफिसिएन्टलाई, मिडल कोएफिसिएन्टमा बी भन्छ, लास्ट कोएफिसिएन्टलाई सी भन्छ। त्यस्तो भएपछि ए को भ्यालु भयो तपाईँको 2, अनि बी को भ्यालु भयो -6, सी को भ्यालु भयो तपाईँको सिधै आयो +3। अब युजिङ डिस्क्रिमिनेन्ट युज गरेर, डिस्क्रिमिनेन्ट भनेको डी भयो, डीलाई सर्टकटमा हामी लेख्छ b square minus 4ac। यसलाई सल्भ गर्दाखेरि के रिजल्ट दिन्छ हामीलाई, बीमा हामी -6 लगाउँछौँ, -6 स्क्वायर पनि छ, यो 4 को 4 भएको इन्टु ए को प्लेसमा हामीले लगाउनु पर्यो 2, 2 सी को प्लेसमा 3 लगाइन्छ। पढ्दाखेरि b square minus 4ac exactly यही फर्मुलाको फर्मेटमा भयो हैन। अब तपाईको सिधै यो 36 आइहाल्यो हैन, थाहा छ नि है तपाईलाई, 6 6 36, 4 3 12, 12 3 36। के आयो यहाँनिर 36 माइनस 36 0 है वा। अनि यो तपाईले यो d लाई यहाँ लेख्नु पर्दाखेरि d equals to 0। मैले तपाईलाई गएको भिडियोमा एक्सप्लेन गरेको थिएँ नि हैन, इफमा if d is greater than 0, d is greater than 0, then two real distinct root भनेर हो। फेरि इफमा अर्को छ d बराबरी 0, then two equal roots भनेर। त्यहाँदेखि if d is smaller than 0 then equation has no roots. यो मैले तपाईलाई गएको भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु, तपाईले हेर्नुभयो होला। भनेपछि यो कुन चाहिँ लाइनमा म्याच गर्यो, तिनटामा d equals to 0 मा म्याच गर्यो, then two equal roots हैन। हेन्स हामी के लेख्छौँ है, hence The above given equation has two equal root. त्यहाँदेखि अर्को क्वेसनमा के पनि भनिएको छ भन्दाखेरि चाहिँ फेरि फाइन्ड देम, दुईटा रुट त छ तर त्यसलाई निकाल्नु पनि भनिएको छ हैन। If the real root exist find them भनेको छ। तिनीहरूलाई अब निकाल्न पनि हामीले पर्यो। निकाल्न चाहिँ अति नै सजिलो। हामी कसरी निकाल्न सक्छौँ? Using quadratic formula. Quadratic formula तपाईँलाई थाहा छ कसरी निकाल्छ। X equals to minus minus b plus minus b square minus 4ac by 2a। बुझ्नुहुँदैछ नि हैन? अब अहिले हामीले भर्खर निकालेको आधारमा चाहिँ b square minus 4ac minus b, b को भ्यालु कति छ तपाईँलाई देख्नुभयो? -6 छ b को भ्यालु हैन। हामी यही फर्मुलामा लगाउनेछौँ माइनस b अनि अर्को चाहिँ -6 लगाउनु पर्यो, प्लस लगाइदिउँ। यहाँ चाहिँ कति आउँछ? यहाँ d discriminant, discriminant भनेको चाहिँ के हो? D equals to b square minus 4ac। यसलाई चाहिँ सर्टकटमा के लेख्छ हामीले? डी लेख्छ। त्यो डी मैले लगाइदिएको छु, b square minus 4ac। भनेपछि यो फर्मुलामा यो रुट मुनि चाहिँ डी को प्लेस रहेछ, यहाँनिर डी हुँदो रहेछ भनेर थाहा भयो हैन। 2a, यहाँनिर ए को ठाउँमा तपाईँको ए इक्वल्स टु 2 छ, यहाँनिर 2 लगाइदिउँ हैन। त्यस्तो भएपछि x equals to यो माइनस इन्टु माइनस प्लस भइहाल्यो, 6 बाई 4 भयो, 6 बाई 4 भयो, प्लस के भने यहाँनिर चाहिँ डी को प्लेसमा 0 आएको छ, भने यहाँनिर देख्नुभयो नि हैन, 0 आइहाल्यो। अब के भयो? 0 को रुट कति हुन्छ? 0 हुन्छ। अनि यो नलेखे पनि भयो हैन। 6 बाई 4 भनेपछि 2ले काट्दाखेरि 2 3 जा 6, 2 2 जा 4, एउटा रुट आइहाल्यो। अर्को रुट छ अगेन, एउटा हामीले प्लस लगाएर गर्छ, अर्को माइनस लगाएर गर्छ। त x equals to फेरि हामीले के गर्छ, माइनस लाउँदाखेरि पनि त्यही हो, 6 माइनस 0 बाई 4 कति हुन्छ? 0 को त no value as it is, हामी यो नम्बर जति छ त्यति नै लेख्छौँ। 5 प्लस 0 5 हुन्छ हैन, 5 माइनस 0 5 हुन्छ, 6 प्लस 0 6 हुन्छ, 6 माइनस 0 जति त्यति नै, 0 त 0 आएपछि हाम्रो जति छ त्यति नै बस्यो। गर्दाखेरि यसलाई हामीले रिड्युस गर्दा 3 बाई 2 नै आउँछ। गर्दाखेरि हाम्रो therefore 2 real roots are, फर्स्टको पनि त्यही हो 3 बाई 2, फेरिको पनि 3 बाई 2 निस्क्यो। यहाँबाट मैले के भन्न चाहेको भन्दाखेरि चाहिँ जब डी को भ्यालु चाहिँ 0 आएपछि चाहिँ नि हाम्रो इक्वेसन चाहिँ के आउँछ, equation has 2 equal root, दुईटा बराबरीको रुट आउँछ। अनि हामीले निकालेर हेर्दाखेरि पनि हामीले दुईटा बराबरीको रुट पाएका छौँ। हुन्छ, तपाईँलाई म अब फेरि तल्लो पनि हामीले यो माथिको नम्बर 1 देखिको नम्बर 3 सम्म हामीले डिस्क्रिमिनेन्ट टेस्ट गर्नु हामीले सिकिहाल्यो है, कस्तो कस्तो स्थितिमा कस्तो कस्तो के हुँदो रहेछ भनेर।
र अब नम्बर 2 पनि म तपाईँको अगाडि राख्दैछु। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। हामीले चाहिँ के को भ्यालु निकाल्न सिक्नु पर्यो। के लेखेको छ? Find the value of k for each of the following quadratic equation so that they have two equal roots. गर्दाखेरि यो दुईटा नम्बर दिएको छ, म तपाईँलाई सल्भ गरेर देखाउँदैछु। हुन्छ, नम्बर 2 को पनि तपाईँले देखिहाल्नुभयो। नम्बर 2 मा छ तपाईँको question number 2, find the value of k for each of the following quadratic equations so that they have two equal root. यो चाहिँ दुईटा हामीलाई क्वाड्रेटिक इक्वेसन दिएको छ। क्वाड्रेटिक इक्वेसनको चाहिँ यो दुईटैको चाहिँ दुईटा बराबरी रुट छ अरे। भनेपछि यहाँनिर बी को ठाउँमा के छ, यसको चाहिँ भ्यालु कति होला भनेर चाहिँ यहाँ क्वेसनले सोध्न चाहेको हो यहाँ। हुन्छ, म पहिलोचोटि नम्बर 1 म सल्भ गरिदिँदैछु। क्वेसन नम्बर 1 को चाहिँ छ हाम्रो 2x square plus kx plus 3 equal to 0। अब यहाँनिर यो लेसन आज तपाईँको अगाडि राखिसकेपछि इम्पोर्टेन्ट कुरा तपाईँले छोड्नुभयो भने यो तपाईँको समयको बर्बाद। किनभनेदेखि चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि एउटा प्रब्लम त find the value of k कसरी निस्किन्छ, for each of the following quadratic equation so that they have two equal roots भन्दैछ भनेदेखि चाहिँ टु इक्वल रुट, म तपाईँलाई यसमा फोकसिङ दिँदैछु। टु इक्वल रुट यो चाहिँ क्वेसनमा एकदमै याद गर्नुपर्ने कुरा हो। यो चाहिँ टु इक्वल रुट भन्नाले चाहिँ अब हाम्रो हुन्छ किन फर टु इक्वल रुट्सको के हुन्छ त भन्दाखेरि चाहिँ d equals to 0, यो चाहिँ लेख्न सक्नु पर्यो। हामीले चाहिँ अस्ति के सिकेको छ गएको भिडियोमा, d equals to 0 छ भने चाहिँ टु इक्वल रुट आउँछ भनेर। त त्यसको इन्भर्सली टु इक्वल रुट्स भनेको छ भने हामीले लेख्दाखेरि चाहिँ यो लेख्नु पर्यो। त्यसो भन्दाखेरि हाम्रो इक्वेसन फर्म हुन्छ, d को भ्यालु हुन्छ b square minus 4ac हुन्छ, यो चाहिँ 0 छ। यसको भ्यालु 0 हुनुको मिनिङ के हो, यो जुन चाहिँ इक्वेसन दिएको छ गिभन इक्वेसनको चाहिँ दुईटा रियल अनि इक्वल रुट छ भनेर, यसको रुट चाहिँ इक्वल छ। हुन्छ, अब हामी अगाडि बढौँ। We have हाम्रोमा के छ, a equals to 2, b equals to k, c equals to 3 छ। अब यसलाई हामीले यहाँ लगाउँदा हाम्रो के को भ्यालु निस्किहाल्छ सिम्पल इक्वेसनको कन्सेप्टबाट। हुन्छ, बी स्क्वायरको ठाउँमा लाउनु पऱ्यो मैले k square minus 4 into 2 into 3, right hand साइडमा हाम्रो 0 छ। यो 0 चाहिँ लेख्नु नभुल्नुहोस्, 0को केही भ्यालु छैन भनेर सबैले भन्छ, ठिकै हो। तर इक्वेसनमा 0को पनि यति बेसी भ्यालु छ, यति बेसी भ्यालु छ, त्यसै त इन्डियाले यो 0 किन आविष्कार गरेको। र अब यहाँनिर हेर्नुहोस् कति आयो, 4 2 8, 8 3 24 आयो होइन, 24 आयो, 24 राइट ह्यान्ड साइडमा 0। अब कन्टिन्यू गर्दा के स्क्वायर इक्वल्स टु यो राइट ह्यान्ड साइडमा लाँदा प्लस 24 भयो। देख्नुहुँदैछ नि होइन, देख्नुहुँदैछ। अब के को भ्यालु प्राय आइसक्यो, यो स्क्वायर हटाउँदा राइट ह्यान्ड साइडमा हाम्रो रुट लाग्छ, के इक्वल्स टु रुट लाग्यो, रुट 24 आयो। यसलाई अलिकति हामीले सिम्पल फर्ममा ल्याउन सक्छौँ 24लाई। यसलाई हामीले फ्याक्टर फर्ममा लेख्दाखेरि चाहिँ 2 12 जा 24, 2 6 जा 12, 2 3 जा 6, 3 1 जा 3। यो चाहिँ रुटभित्रको कुरा भयो। यो सबै लेख्नु जरुरी छैन, यो फेयर हो। तपाईँले रफमा यो दिमागमा राख्नुपर्ने कुरा, तपाईँलाई सोच्ने आइडिया दिएको। 24लाई चाहिँ तपाईँले यस्तो प्रकारले लेख्नु पऱ्यो, 2 इन्टु 2 इन्टु 2, यहाँ तिनवटा 2 छ, फेरि इन्टु 3 छ।
यो पेयर निस्क्यो भने चाहिँ यो रुटबाट बाहिर निस्किहाल्छ, एउटा निस्किन्छ। कुन कुन भित्र बस्यो? 2 3 जा 6 चाहिँ भित्रै बस्यो, 2 3 जा, त्यसले गर्दा 2 √6 हुन्छ। यो 24लाई चाहिँ हामीले यस्तो प्रकारले लेख्नु पर्यो है, 2 √6। तपाईँलाई याद भइहाल्यो यहाँनिर के भन्दाखेरि चाहिँ के को भ्यालु चाहिँ 2 √6 भनेपछि हाम्रो यो जुन चाहिँ इक्वेसन छ तपाईँलाई दिएको इक्वेसनमा यहाँनिर 2x square plus के, यो ठाउँमा चाहिँ 2 √6 रहेछ, 2 √6 रहेछ। अनि चाहिँ यसलाई एक्सको भ्यालु निकाल्दाखेरि चाहिँ एक्सको भ्यालु लाउँदाखेरि चाहिँ तपाईँको 0 आउँछ हुन्छ। अब हामी फेरि अर्को पनि म तपाईँको अगाडि राख्छु। यो क्वेसन देख्दा त तपाईँ छक्कै पर्नुहुन्छ होला, यो त क्वाड्रेटिक इक्वेसन होइन भनेर। तर यो अगाडिको भिडियोमा तपाईँलाई कुन चाहिँलाई क्वाड्रेटिक भन्छ, कुन चाहिँलाई क्वाड्रेटिक भन्दैन थियो, सबै तपाईँले सिक्नुभयो। अब यहाँनिर हेर्दा क्वाड्रेटिक इक्वेसन जस्तो लाग्दैन, तर यो क्वाड्रेटिक इक्वेसन हुन्छ। अलिकति यहाँनिर काम पेन्डिङ रहेको हुन्छ, त्यो चाहिँ हामी आफैले कम्प्लिट गर्नुपर्छ। हामी देख्दैछौँ यहाँनिर एउटा ब्राकेट छ, ब्राकेटबाट बाहिर एउटा यहाँ के छ, यो चाहिँ हामीले ब्राकेट ओपन गर्नु पर्यो। X into x, x square के भन्छ के, के एक्स स्क्वायर भइहाल्यो। के एक्सले यसलाई इन्टु गर्दा फेरि यसलाई पनि इन्टु गर्नु पर्यो, माइनस 2 के एक्स ब्राकेट ओपन भयो, 6 इक्वल्स टु 0 हो। अब यहाँबाट ए इक्वल्स टु के होइन, b equals to minus 2 k, minus 2 k and c equals to 6। अब हामीले डिस्क्रिमिनेन्ट फर 2 इक्वल रुट्स, अब त तपाईँलाई धेरै याद भइसक्यो। जब दुईवटा रुट इक्वल छ भनेदेखि डिस्क्रिमिनेन्ट कति हुन्छ? डिस्क्रिमिनेन्ट 0 हुन्छ। डिस्क्रिमिनेन्टको फर्मुला तपाईँलाई थाहा छ, b square minus 4ac कति छ अरे? 0 छ। अब हामीले यसलाई भ्यालुलाई सब्सटिट्युट गर्दाखेरि के को भ्यालु आइहाल्छ। ठिक ठाउँमा ठिक नम्बर लाउनु पऱ्यो। बी को प्लेसमा हामीले लाउनु पऱ्यो minus 2 k, minus 2 k whole square. यो होल स्क्वायर त यहीँ थियो, यो बीको ठाउँमा चाहिँ मैले माइनस 2 के, किनभने एउटा minus 2 b equals to minus 2 k छ नि त होइन। माइनस 4 इन्टु ए को प्लेसमा मैले के नै लाउनु पऱ्यो, सीको प्लेसमा 6 लाउनु पऱ्यो। राइट ह्यान्ड साइडमा हाम्रो 0 छ। अब स्क्वायर सल्भ गर्दा 4 के स्क्वायर आयो, माइनस कहाँ गयो भन्नुहुँदैछ ल होइन, minus 2 into minus 2 4 त आयो, माइनस इन्टु माइनस प्लस पनि भयो, त्यसले गर्दा त्यसरी जान्छ। 4 6 24, 24 के होइन इक्वल्स टु 0। अब के को भ्यालु कसरी निकाल्नु, यो चाहिँ अप्ठ्यारो भयो किनभने यहाँ एउटा के स्क्वायर छ, यहाँ के छ। यसलाई हामी के गर्छौँ, के स्क्वायर यसलाई हामी राइट ह्यान्ड साइड लान्छौँ हो, राइट ह्यान्ड साइड लान्छौँ। राइट ह्यान्ड साइडमा लाँदा 24 के भयो, किनभने यो टर्म्स चाहिँ नेगेटिभ थियो, राइट ह्यान्ड साइड जाँदा पोजिटिभ भयो हो कि। अब यो 4 हामी हटाउँछौँ, केलाई हामी फेरि लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँछौँ। त्यसो गर्दाखेरि के भयो, यहाँ रह्यो के स्क्वायर होइन, राइट ह्यान्ड साइडमा 24 हो, यहाँको 4 कहाँ जाँदैछ, यहाँको 4 मुनि गयो हो कि, यहाँको 4 मुनि गयो, यहाँको एउटा के छ त्यो यता आयो। अब के गर्नुपर्छ तपाईँलाई याद भयो होला होइन, एउटा केले एउटा के काट्दा एउटा मात्रै के बाँच्यो, यो 6 बाँच्यो, बुझ्नुभयो है ल। र यस्तो प्रकारले हामीले यो 2 इक्वल रुट, नो रुट होइन, टु डिस्टिङ्क्ट रुटबाट चाहिँ हामीले यस्तो मिसिङ टर्म्सहरू हैन, मिसिङ फ्याक्टरहरू हामीले निकाल्न सक्ने रहेछौँ भनेर आजको लेसनबाट हामीले सिक्यौँ। हो, त्यो याद गर्नु मात्रै ठुलो कुरा होइन, एक्जामिनेसनमा चाहिँ यो तपाईँको एकदमै इम्पोर्टेन्ट छ। त्यसैले गर्दाखेरि म यो जोड दिएर तपाईँको अगाडि भिडियो मैले ल्याएको छु। धन्यवाद। आजलाई यहीँ समाप्त गरिन्छ।